नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँगको सम्झौता सरकारले खारेज गरेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकिएसँगै प्रमुख दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारमा व्यस्त भएका छन्। पछिल्लो समय बढेको सुरक्षा चुनौतीका लागि सरकार नै दोषी रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालले आरोप लगाउनु भएको छ। इराक र इरानको उत्तरी सीमामा गएको 7.3 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 348 पुग्यो। 1000 भन्दा बढी घाइते भएका छन्। र पाकिस्तान मलेसियामा जारी ACC under 19 Asia cup क्रिकेटको सेमिफाइनलमा पुगेको छ। नेपाल रहेको समूह एबाट भने सबै राष्ट्रको सेमिफाइनल पुग्ने सम्भावना कायमै छ। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेका बन्दका कारण रोल्पाको जनजीवन प्रभावित भएको छ। बन्दका कारण शैक्षिक संस्था, बजार, सरकारी एवं गैर सरकारी कार्यालय, यातायातका साधन ठप्प छन्। निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा अघिल्लो साता नेकपाका जिल्ला इन्चार्ज दलबहादुर खत्री जाकृति र सचिव सन्तोष सुवेदीलाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा सो पार्टीले आज जिल्ला बन्द गरेको जनाएको छ। नेकपाका जिल्ला सदस्य जयप्रकाश रोकाले आज विज्ञप्ति जारी गर्दै पक्राउ गरिएका नेताहरूलाई रिहा गर्न माग गरेका छन्। बन्दका कारण यातायातका साधन नचलेपछि बिरामी सहितका अन्यन्त्र जाने यात्रुहरू अल्पत्र परेका छन्। निर्वाचन प्रचार प्रसारको लागि गाउँ पुगेका उम्मेद्वारलाई लक्षित गर्दै नेकपा कार्यकर्ताले आक्रमण गरेको भन्दै प्रहरीले निर्वाचन सुरक्षालाई थप मजबुत बनाएको छ। प्रतिनिधि सभाका उम्मेद्वार वर्षमान पुन सहितको टोलीलाई लक्षित गरेर विभिन्न स्थानमा अज्ञात समूहले आक्रमण गरेको थियो। जिल्ला निर्वाचन कार्यालय सिराहाले बदरमत न्यूनीकरण गर्न र मतदान सम्बन्धी जनचेतना जगाउन मतदाता शिक्षा सुरु गरेको छ। मतदाता शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न कार्यालयले स्वयंसेविका र निर्वाचन शिक्षा कार्यकर्तालाई तालिम दिई परिचालन गरेको हो। 436 जना स्वयंसेविका र कार्यकर्तालाई तालिम दिई सिराहाको 221वटै मतदान स्थलमा परिचालन गरेको कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनका लागि सिराहामा 1,60,267 महिला र 1,84,101 गरी 3,44,370 मतदाता छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचनपछि पहिलो पटक भएको छड्के निरीक्षणका क्रममा पाल्पाका 14 कार्यालयका 31 कर्मचारी अनुपस्थित भेटिएका छन्। जिल्ला प्रशासनले आज गरेको छड्के अनुगमनमा उनीहरू बिदा उल्लेख नगरी कार्यालय नआएको भेटिएको हो। कर्मचारीको लापरवाहीको जनगुनासो बढेपछि प्रशासनले 3 टोली बनाएर 5 महिनापछि आज छड्के अनुगमन गरेको थियो। निरीक्षणका क्रममा सबैभन्दा बढी डिभिजन सिँचाइ कार्यालय र सडक डिभिजन कार्यालयका 9 जना कर्मचारी बिदा उल्लेख नगरी अनुपस्थित भएको भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर कुँवरले बताउनुभयो। यस्तै शिक्षा कार्यालयका 7 जना, जिल्ला समन्वय समितिमा 2 पनि बिदा उल्लेख नगरी बिदामा बसेको पाइएको हो। अन्य कार्यालयका भने एक एकजना अनुपस्थित भएका थिए। कार्यालयमा नभेटिएका कर्मचारीहरू के कारणले उपस्थित हुन नसकेको भन्ने बारे कारण खुलाई पठाउन पत्राचार गरिएको नायब सुब्बा लक्ष्मण घिमिरेले बताउनुभयो। एटीएम कार्डको डाटा चोरी गर्ने एक बुल्गेरियन नागरिक काठमाडौँको ठमेलबाट पक्राउ परेका छन्। नेपाली बैंकका एटीएम कार्डको डाटा चोरी गर्नुका साथै अनाधिकृत रूपमा रकम निकाल्ने कार्यमा संलग्न रहेको आरोपमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। उनले न्यू रोड, ठमेल, दरबार मार्ग, सोह्रखुट्टे, क्षेत्रपाटी लगायतका स्थानमा जटिल एटीएम कार्डको डाटा चोरी गर्ने गरेको सीआईबीले जनाएको छ। उनको साथबाट विभिन्न कार्ड 18 थान, एटीएम मेसिनबाट रकम निकालेको स्लिप 3 थान र विभिन्न उपकरण खोल्न प्रयोग हुने 5 थान औजारहरू समेत बरामद गरेको छ। उनलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम आवश्यक अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ।
त्रिभुवन राजपथ अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका 7 खानी खोलामा आज अपराह्न माइक्रो दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको बा 4 ख 3498 नम्बरको माइक्रो बसले सोही दिशातर्फ गइरहेको माइक्रो बसलाई ओभरटेक गर्ने क्रममा अनियन्त्रित भई सडकमा पल्टिएको हो। दुर्घटनामा सडकमा कालो पत्रेको काम गरिरहेका 3 जना मजदुर घाइते भएका छन्। घाइतेहरूको काठमाडौँमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय खानी खोलाले जानकारी दिएको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। बेलुका 6:30 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।